नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टेलिभिजनमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजङ। दर्शक महानुभावहरू, आज हामीले एउटा खुसीको खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। त्यो के भने, केही दिन अघि मात्र हामीले मध्य पहाडी लोकमार्ग अन्तर्गतको पर्वत सडक खण्डको रिपोर्टिङ गरेका थियौँ। पर्वत सडक खण्डको दुर्दशाका बारेमा देखाएका थियौँ। ज्यानको बाजी लगाएर यात्रा गर्नुपर्ने अवस्था थियो। कतिखेर माथिबाट ढुङ्गा खस्ने हो, पहिरो जाने हो, त्यसमाथि धुवाँ धुलो, यी सब कुराहरूको हामी तपाईँलाई फिल्ड रिपोर्टिङ गरेका थियौँ। त्यो रिपोर्टिङ हामीले देखाएपछि धेरैले सल्लाह सुझाव प्रतिक्रिया दिनुभएको छ, राम्रो मान दिनुभएको छ। यसरी नै खबरदारी पनि गर्दै गर्नुहोला भनेर प्रतिक्रिया दिनुभएको छ। पक्कै पनि तपाईँको प्रतिक्रियाहरू शिरोधार्य छन्। नमस्कार दर्शक महानुभावहरू, लालटिन टिभीमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजङ। दर्शक महानुभावहरू, आज म मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक खण्डमा उभिएर तपाईसँग जोडिएको छु। म यहाँबाट उभिएर रिपोर्टिङ गर्नुको एउटा कारण के हो भने, मध्य पहाडी लोकमार्गको यो पर्वत खण्डको सडक हेरी नसक्नु छ। तपाईँ यहाँबाट यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको ज्यान हत्केलामा लिएर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ यात्रुहरूसँग। विगत वर्षौंदेखि यो सडक बन्ने क्रम जारी रहे पनि आजका दिनसम्म आउँदा पनि सडक बन्न सकिरहेको छैन। सडकमा जाने पहिरोहरू, माथिबाट खस्ने ढुङ्गाहरूले कतिखेर कसको ज्यान जाने हो थाहा छैन। आखिर यति विघ्न लापरवाही किन भइरहेको छ पर्वत खण्डमा? कसको कमजोरीका कारणले यति विघ्न समस्याहरू सडकमा थुपारिरहेको छ? यी यावत विषयको उत्खनन त हामी गर्नेछौँ, तर आज भने म तपाईहरूलाई मात्र यस सडक खण्डको कन्त बिजोग हरि बिजोग मात्र देखाउन यहाँ उपस्थित भएको हुँ। यो बाटोको जिम्मा लिएका ठेकेदार र यससँग जोडिएका पात्रहरूका बारेमा हामी अर्का श्रृङ्खलाहरूमा तिनीहरूका कुराहरू गरौँला, तर आज भने म पर्वत खण्डको यस बाटोको रिपोर्टिङ गर्दैछु। तपाईँ हेर्न सक्नुहुन्छ यो बाटो कति जोखिमपूर्ण छ भनेर। बर्खामा माथिबाट पहिरो जाने, ढुङ्गा खस्ने छँदैछ भने जब हिउँद लाग्छ धुवाँ धुलोहरू यति धेरै उड्छ कि यात्रुहरूलाई त निकै नै सास्ती परिसकेको छ यो बाटोमा। हामी तपाईँलाई यो पर्वत खण्डको यस राजमार्ग देखाउनेछौँ। यति बेला म हाम्रो लालटिन टेलिभिजनको कार्यालयबाट 5 मिनटको दूरीमा रहेको यो खरिया र चुवा बिचको भागमा उपस्थित भएर उभिएर तपाईसँग प्रत्यक्ष जोडिएको छु। आज सिर्फ म तपाईहरूलाई यस खण्डको बाटो र जोखिमका बारेमा मात्र कुराकानी गर्नेछु र देखाउनेछु, तर अर्को श्रृङ्खलाहरूमा हामी यससँग जोडिएका ठेकेदार र पात्रहरूका बारेमा पनि कुराकानी गर्नेछौँ। आखिर किन यो बाटो निर्धारित समयमा सम्पन्न हुन सकेन? आखिर कतिन जेलसम्म यात्रा गर्ने यात्रुहरूले हत्केलामा ज्यानको बाजी लिएर यो पर्वतखण्ड पार गर्नुपर्ने हो? यो विषयमा कुराकानी गर्नेछौँ। अहिले भने हामी तपाईँहरूलाई पर्वतखण्डको राजमार्ग मात्र देखाउने प्रयासमा छौँ। माथिबाट कतिखेर ढुङ्गा खस्ने हो, माटो खस्ने हो, पहिरो खस्ने हो, यसको ठेगान छैन। यति जोखिमपूर्ण यात्रा छ। यदि तपाईँ पोखराबाट पर्वत आउँदै हुनुहुन्छ अथवा म्याग्दी मुस्ताङ जाँदै हुनुहुन्छ भने अलिकति सचेतना अप्नाएर आइदिनु होला। यहाँको राजमार्गको बारेमा तपाईँलाई म रिपोर्टिङ गर्दैछु। यो यहाँको राजमार्ग हेरिसकेपछि तपाईँ आफै पनि आकलन गर्न सक्नुहुन्छ यहाँको राजमार्गको स्थितिबारे। यति बेला हामी चुवा आइपुगेका छौँ। लगतै हामीले यो रिपोर्टिङ गरेको एक हप्ता 10 दिन लगतै एउटा खुसीको खबर के भने यही सडक चाहिँ खण्डको काम चाहिँ सुरु हुने भएछ। यो 2 दिन अघि मात्रैदेखि काम सुरु हुँदैछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी त्यो फिल्डमै गएर त्यसको बारेमा रिपोर्टिङ गर्नेछौँ हामी अर्को श्रृङ्खलामा कसरी काम सुरु हुँदैछ भनेर। तर अहिले मात्र तपाईँहरूलाई जानकारी दिनका लागि मात्र म यसरी तपाईँसँग जोडिएको हो, किनकि यो राम्रो काम हो। अब डर त्रासका बीच जसरी यात्रा गर्नुपर्ने बाध्यता थियो त्यो चाँडै नै कम होस् हामी भन्न चाहन्छौँ। हामीले रिपोर्टिङ गरेको केही हप्ता, एक हप्ता 10 दिनमा नै बाटो निर्माण सुरु हुने भयो। यो निकै नै खुसीको कुरा हो। एउटा खबर छापिएको छ, यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यो राष्ट्रिय समाचार समितिमा छापिएको खबर हो, पर्वतबाट नै लेखिएको छ। कोरोना महामारीपछि रोकिएको मध्य पहाडी लोकमार्गको पर्वत खण्डको निर्माण कार्य सुरु भएको छ। गत चैतको दोस्रो साता रोकिएको निर्माण कार्य असोजको दोस्रो सातादेखि सुरु भएको हो। पर्वत खण्डको निर्माणमा जिम्मा लिएको लामा कन्स्ट्रक्सन कम्पनीले वर्षौं रोकिएसँगै काम थालेको हो। भदौमा म्याद सकिने भए पनि अहिलेसम्म 60% काम सकिएको छ भनेर भनिएको छ राष्ट्रसभा। त्यस्तै गरी लकडाउनले रोकिए पनि अब काम तीव्र रूपमा अघि बढ्छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर गोविन्द भूषालले भने घाम लागेको कारण दसैँपछि कालोपत्रेको काम पनि थाल्छौँ। निर्माण कम्पनीका अनुसार आयोजनाको पर्वत प्रवेशद्वारदेखि मालढुङ्गासम्मको 23.769 किलोमिटर स्तर उन्नतिको कम्पनीले 83 करोड 98 लाखमा ठेक्का लिएको हो। पर्वत खण्डको 23 किलोमिटर मध्ये संरचनागत काम 95% सकिएको छ। बागलुङको सिमाना मालढुङ्गादेखि नयाँपुलसम्म करिब 5 किलोमिटर कालोपत्रे गरिएको छ। बाढी पहिरोले त्यो खण्डका केही ठाउँमा सडक बिग्रेकाले पुनः कालोपत्रे गर्नुपर्नेछ। मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका प्रमुख आशिष थापा मगरले काम सुरु गरेको व्यवस्थापनलाई सहयोग गर्न थप जनशक्ति तथा स्रोत साधन परिचालित भएकाले असारसम्ममा काम सकिने विश्वास व्यक्त गरे। उनले निर्माण व्यवसायीले असारसम्मको म्याद मागेकाले समयमा कालोपत्र सक्ने जानकारी दिए भनेर राष्ट्रिय समाचार समितिले खबर लेखेको छ। त्यस्तै गरी अर्को खुसीको खबर के छ भन्दाखेरि कुस्मावासीहरूको लागि कुस्माको सडक 4 लेन हुनुभएको छ भनेर यही राष्ट्रसमै छापिएको छ। मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ खण्ड स्तर उन्नतिको क्रममा पर्वतको कुस्मा बजार खण्डको सडक 4 लेनको बन्ने भएको छ। कुस्माको खरियादेखि डमडरे खोलासम्मको झन्डै 2 किलोमिटर 4 लेनको बन्ने आयोजना प्रमुख आशिष थापा मगरले बताए। पहिले 2 लेनकै बनाउने योजना भए पनि अहिले 4 लेनको रूपमा स्तर उन्नति हुन लागेको हो। त्यसका लागि आवश्यक सबै तयारी सकिएकाले 4 लेनको सडक बन्ने कुरा पक्का भएको उनको भनाइ थियो। आयोजनाले 72 किलोमिटर पोखरा बागलुङ खण्डलाई नयाँ स्वरूपमा ढाल्ने गरी मर्मत सम्भार तीव्र पारिरहेको छ। रासोस राष्ट्रिय समाचार समिति। सुनिहाल्नुभयो दर्शक महानुभावहरू, पर्वत खण्डको सडकको काम चाहिँ सुरु भइसकेको छ भने कुस्मा बजार पनि 4 लेनको बन्नेछ। अब यो छापिएको खबर हो राष्ट्रिय समाचार समितिमा। हामी के भन्न चाहन्छौँ भने दर्शक महानुभावहरू, खबरहरू धेरै छापिन्छन् हैन, निर्माण कार्य सुरु हुँदैछन्, निर्माण कार्य भइरहेको छ भन्ने, तर हामी तपाईँलाई स्थलगत रिपोर्टिङ के भइरहेको छ, के साँच्चैकै काम सुरु भएको छ कि छैन, भएको छ भने कसरी भएको छ, कुन तरिकाबाट भएको छ, यावत विषयहरू हामी सम्बन्धित व्यक्तिसँग र फिल्डमै गएर अर्को श्रृङ्खलामा कुराकानी गर्नेछौँ। अहिले तपाईँलाई मात्र जानकारी दिनका लागि म यहाँ उपस्थित भएको हो कि मध्य पहाडी लोकमार्गको पर्वत सडक खण्डको कामको सुरुवात थालनी भएको छ। यो निकै नै सराहनीय काम हो। यति हुँदाहुँदै पनि हाम्रो फलोअप भने जारी नै रहनेछ। हवस् त दर्शक महानुभावहरू, यो जानकारीसँगै म पनि बिदा चाहन्छु। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।